हेलो एभ्रिवान, नमस्ते, welcome to my YouTube channel. आज चाहिँ तपाईहरुलाई जुन दुईटा ट्री देखिराख्नु भएको छ हैन, यो चाहिँ बेन्डिङ गरेर डिजाइन दिएर राखेको कम्प्लिट छ अहिले यसको चाहिँ डिजाइनहरू हैन। र यो चाहिँ स्ट्रेट ट्री जुन चाहिँ हामी दुईटै नर्सरीबाट ल्याएर चाहिँ यसमा डिजाइन गर्यो, यसमा चाहिँ डिजाइन गरेको छैन हैन। यो चाहिँ हामी चाहिँ जुन डिजाइन गरिसकेपछि चाहिँ हामी फिल्डमा ग्रोइङ गराउँछौँ हैन। जुन फिल्डमा ग्रोइङ गराइसकेपछि चाहिँ जुन यसको थिकनेस हुन्छ र यो सेप बसिसकेपछि हामी यसलाई फेरि वायरहरू निकाल्छौँ हैन। बोन्साई आर्टमा चाहिँ तपाईको वायरिङ गर्नु चाहिँ वायरिङ एकदम महत्त्वपूर्ण छ हैन, किनभने वायरिङ गरेर ब्रान्च र ट्रङ्कको सेपहरू चाहिँ एकदम एट्र्याक्सन देखाउन सकिन्छ हैन। इन फ्युचरमा चाहिँ यसको सेप चाहिँ एकदम राम्रो देखिन्छ। अब यसमा जुन ट्रङ्कहरू एकदम कर्भ गरेको छ हैन या सेपमा, जब बढ्दै जान्छ 4-5 वर्षपछि यसको जुन फोलिएज जुन आइसक्यो लिफ्सहरू पुरै कम्प्लिट भएपछि चाहिँ यो राम्रो देखिन्छ। र आज स्पेसल्ली जुन मैले वायरिङको बारेमा तपाईँहरूलाई भने, वायरिङ कसरी गर्ने त, वायरिङको बारे जुन बोन्साईमा चाहिँ वायरिङको बारेमा बुझ्न पनि धेरै जरुरी छ हैन, सिक्नुपर्ने हुन्छ। वायरिङ गर्ने बेलामा चाहिँ अब जुन फर्स्ट त तपाईँको नेपालमा वायरहरू पाउँदैन हैन, वायरहरू चाहिँ आफूले म्यानेज गर्नुपर्ने हुन्छ। जुन यो खालको वायर यो चाहिँ एल्युमिनियमको हो हैन, हामीले एल्युमिनियम या कपर जुनसुकै वायर युज गर्न सकिन्छ। जुन यो यसको ट्रङ्क हामीले चाहिँ ट्रङ्क अनुसार चाहिँ यहाँ वायरहरू छनौट गर्नुपर्ने हुन्छ। ओके, र म तपाईँहरूलाई देखाउँदैछु कि कसरी हामी वायर गर्ने हैन। Okay, sit first. यो चाहिँ ब्याक साइडमा चाहिँ हामीले जुन ब्याक ब्रान्च पनि राख्नुपर्ने हुन्छ हैन, जुन चाहिँ यो ब्याक ब्रान्च हो। र यो जुन ब्रान्च छ यसलाई चाहिँ हामी पछि यसको जुन थिकनेस बढिसकेपछि यसलाई हामीले जिन क्रिएसन गर्छौँ हैन। जिन भयो भने पनि तपाईँको जुन ट्रीको जुन extra looks and beautiful extra looks चाहिँ अझ एकदम ब्युटिफुल देखिन्छ हैन। हामी र अब चाहिँ यसमा वर्क गर्दैछौँ। यसलाई पनि हामी जुन अहिले चाहिँ यो एकदम स्ट्रेट छ हैन, यसलाई जुन मेन ट्रङ्कमा मात्रै हामी बेन्डिङ गर्छौँ हैन। यसको जुन ब्रान्चहरू चाहिँ धेरै छैन, ब्रान्चहरू पछि बिस्तारै डेभलपमेन्ट हुन्छ। हामी जस्ट ट्रङ्कमा मात्रै हामी यसको ट्रङ्कमा मात्रै अलिकति डिजाइन गर्नेछौँ।
यसको काम लगभग कम्प्लिट भइसकेको छ होइन। हामी चाहिँ अहिले यो जुन फर्स्ट स्टेपमा चाहिँ हामी यसलाई यतिमा मात्रै डिजाइन गर्छौँ होइन। अब हामी यो ब्रान्चहरू डेभलपमेन्ट भइसकेपछि चाहिँ अझै काम छ यसमा। हामी जुन यो सेप बस्छ त्यसपछि हामी यहाँबाट जुन यो एङ्गलबाट चाहिँ बेन्ड गरेर फेरि यस कर्भमै लान सकिन्छ होइन। जस्ट म अहिले चाहिँ यति मात्रै गर्छु। यो जुन यो डेभलपमेन्ट भइसकेपछि चाहिँ यताको जुन बाँकी रहेको भागहरू छ यसमा जिन क्रिएसन गर्ने अनि ब्रान्चहरू डेभलपमेन्ट गर्दै यसलाई चाहिँ ब्युटिफुल बनाउन सकिन्छ। एक दुई वर्षमा हामी वर्क गर्दै गर्दैछौँ।